यतातिरको बाटो काठमाडौँ आउने बाटो होइन, कोही ठाउँमा बनाउँदैछ, कोही ठाउँमा बनाएकै छैन, खाल्टाखुल्टी गाडा गाडा। हामी चाहिँ लगभग खासै अगाडि आएको छैनौँ, 3, 4, 5, 7 किलोमिटर मात्र अगाडि होला होइन। अब कुन ठाउँ हो यो मलाई पनि थाहा भएन, बोर्ड पढ्छु ल म एकचोटि। अझै बर्खा त लागेको छैन होइन, बर्खामा कति गाह्रो हुने यो बाटो यार। यस्तो पुल बनाएको छ फेरि यहाँ। धुलो चाहिँ जे छ खानुपर्छ फेरि। वीरगन्जको रेल बाइकमा गाडीमा तेल हुँदैन। डोर चोक गएर डोर चोक तारे चोक के हो ठाउँको नाम भनेर। बाटो त अब यस्तै होला, अब धुलो धुलो खाल्टाखुल्टी। पहिला त राम्रो बाटो थियो र अब त्यहाँ गाडीहरू लाइन लागेको छ। बाटो त यस्तै छ साथी हो। ट्र्याक्टर बरु अलिक भेन्द्रे गेन्द्रे गर्दैन होला यार, मेरो बाइक त्यस्तो भेन्द्रे गेन्द्रे गर्ने भएछ यार। अब कहिले क्रस गर्ने काठमाडौँ जाने हो, कहाँबाट हालौँ के बाटो यार। अब होइन डर बाइक लिएर हिँड्नेको त हालत यस्तो खखरा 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 छ भने चाहिँ अब अरूको हालत के होला क्या बाटो। आमामा काठमाडौँसम्म त्यस्तै हो भने त पुगिँदैन हौ एक दिनमा काठमाडौँ त। 2 दिन जति बाटो माथिल्लो हिँड्नु परेको हौ मुगलिनदेखि। अरे यार अलिक साइड लाएर हिँड्दैन। के कतिलो भन्ने बाटो के छ?
बयान गरेर साध्य छैन भने जस्तो हो क्या। होइन, सबै ठाउँमा त्यस्तो होइन, सबै ठाउँमा अब बाटो खतम छ भन्न खोजेको होइन। त्यो तपाईँको ल यो इक्जाम्पलको लागि चाहिँ तपाईँले काठमाडौँदेखि मुगलिन 100 माइल गर्नुभयो भने चाहिँ तपाईँको 70% 80% चाहिँ तपाईँको बाटो खतमै छ क्या। म भनेको कुरा तपाईँहरूको कुन कुन क्षेत्र पर्छ, के के पर्छ त्यो त मलाई थाहा छैन। उल्ला जस्तो गर्छ बाइक, अब के भन्नु माया किला किला पाट पाट हलिसक्यो बाइकको मान्छेको। अब यसले मान्छेको त हलिने भइहाल्यो, बाइकको अब नट लाएर टाइट गरेको भने पुरै नट लुज भइसक्यो, फेरि टाइट गर्नुपर्ने भयो भन्नु खोज्यो है। ठ्याक्क मलेखुबाट ओह्रालो झरेको छौँ हामी चाहिँ। अब हामी भन्नाले म एक्लै होइन, मलेखुबाट ओह्रालो टक्क होल्सिम सिमेन्टले यत्रो बोर्ड हालेर त्यो बोर्ड हालेर के गर्नु, सिमेन्ट भएर के गर्नु, अब बाटो अब यस्तो छ, तपाईँहरू सिमेन्टले बनाउने हो र भन्नु होला तपाईँहरू होइन, तर जसरी एनालाइसिस गर्नुहुन्छ त्यो तपाईँहरूले त्यो एनालाइसिस गर्ने हो। बाटो चाहिँ कसम देख्दै रिस उठ्छ मलाई त। खाल्टा खुल्टी भन्दा केही छैन बाटो यार। मलेखु गर्दैछौँ हामी अगाडि, अब लास्टमा मलेखुको बजार मलेखु छोडियो, अगाडि ट्राफिक चेकिङ छ, के को लागि चेकिङ चाहिँ थाहा भएन। बाइकलाई चाहिँ होइन रहेछ ल के बाटोको अवस्था त दयनीय नै छ यार। बेला बेला हरन त बज्छ नि, अब त्यो हरनको तार पनि खोज्छु। अब के गर्नु, माया नगरिकन बाटो त यस्तै टक्क धुलो खाने, बाटो त यस्तै र र र खाने धुलो र र र र के गर्नु। ओए my God, काठमाडौँको यात्रा बहुत गाह्रो छ, बाइकमा भन्दा बरु गाडीमा ठिक छ। खै भर्खर उता गिटी कहिले हुने बाटो पिच, कहिले हिँड्ने सरर र गाडी बाटो त जसले जेसुकै भन होइन, पोखरा मुगलिनको बाटो बबाल छ। मुगलिनसम्म नभनौँ, आफू फेरेनसम्म त बाटो चाहिँ बबाल ल। त्यत्तिको बाटो चाहिँ हुनु पऱ्यो, तर खासै होला जस्तो लाग्दैन हो। टु लाइनको बाटोमा त यस्तो गाह्रो छ, वहाँ फोर लाइन छ, त्यस्तो बबाल बाटो छ, कहिले बनिसक्ने यो बाटो, कति खानु धुलो, धुलोले क्यान्सर होला जस्तो यार। ल यो हो बन्दै गरेको काठमाडौँको बाटो।
यस्तो छ क्या, यहाँबाट उता गयो भने चाहिँ हेटौँडा मालुङ हुँदै यताउति गर्दै त्यहाँ पुगिन्छ होइन। यहाँबाट हामी त काठमाडौँ जानु भइहाल्यो। यो चाहिँ नौबिसेको बजार अब भने पनि भयो। यहाँदेखि माथि चाहिँ कस्तो छ होइन, धेरै भयो नआएको, लगभग 1.5 वर्ष भयो यतातिर नआएको होइन। 1.5 वर्षपछि चाहिँ आउँदैछु म चाहिँ होइन। बाटोहरू कस्तो कस्तो बनाएको हिँडेको छैन, लगभग बाटो सबै राम्रै बनाइसक्यो जस्तो लाग्छ मलाई चाहिँ 1.5 वर्षमा चाहिँ। यता नौबिसे इलाका हो होइन। अब हामी चाहिँ काठमाडौँ जानु हो। काठमाडौँदेखि आएपछि अब तपाईँको उताबाट आउन पर्छ, हामी चाहिँ निस्किन लाग्छौँ। अब हाम्रो च्यानललाई चाहिँ लाइक सब्सक्राइब सेयर गरिदिनु होला होइन। त्यति नै हो, त्योभन्दा के भन्दा तपाईँहरूको साथ र सपोर्ट चाहिन्छ। तपाईँहरूको साथ र सपोर्ट भयो भने चाहिँ केही उच्च स्थानमा पुग्न सकिन्छ कि भन्ने मात्रै हो। अब अरू त के गर्नु, उच्च स्थानमा त कहाँबाट पुग्ने, दुई चार पैसा यताउति भयो नि होला। दुई चार पैसा भयो भने त्यही अनुसार प्लानिङ हुन्छ नि त। त्यसैले सबैजनाले सहयोग गरिदिनु होला। अब यतिसम्म चाहिँ बाटो राम्रै बनाइरहेछ, यहाँबाट उता चाहिँ के बनाएको थाहा छैन होइन। अब अँधेरो भइसकेको छ होइन, के भन्छ र ठ्याक्कै यो सुरुङ बनाएको छ नि कालीढुङ्गा तलपट्टि, त्यहाँनिर पुग्दैछ। अब सुरुङको बाटो त म अहिलेसम्म हिँडेको छैन हुनाले यहाँको बाटो चाहिँ छिरेको छैन होइन। छिर्न दिन्छ दिँदैन त्यो त थाहा आएन नि त, मलाई पनि थाहा भएन होइन। हामी चाहिँ टक्क यो त हो र यो होइन, यो त पुल बनायो यार, सुरुङ मार्ग त माथि हो। अब भित्र जान दिन्छ दिँदैन त्यो त मलाई थाहा भएन होइन। ठिकै छ हामी। आहा।
थानकोट हो होइन, ठ्याक्क हामी थानकोट काठमाडौँ छिरिसकेका छौँ। क्यामेरालाई पुचुक पुचुक फोटो हान्दैछ थानकोटमा।